बिहानको सुनौलो घाम टिस्टा नदीको पानीमा चम्किरहेको थियो। पहाडबाट आएको चिसो हावा नदी किनार हुँदै गाउँतिर बहिरहेको थियो। त्यो दृश्य हेर्दा जो कोहीको मन शान्त हुन्थ्यो। त्यही नदी किनारमा हरेक दिन एउटा युवक आउँथ्यो, आरब। ऊ एउटै ढुङ्गामाथि बसेर धेरै बेर पानी हेरिरहन्थ्यो। गाउँका मानिसहरू भन्थे, "आरब, कसलाई सम्झेर यहाँ आउँछौ?" तर उसले कहिल्यै केही भन्दैनथ्यो। 2 वर्ष अघि त्यही ठाउँमा उसको भेट भएको थियो सियासँग। सिया सहरबाट गाउँ घुम्न आएकी थिए। उनीहरूको पहिलो भेट पनि अनौठो थियो। सिया नदीको फोटो खिच्दै थिए। अचानक उसको मोबाइल हातबाट चिप्लिएर पानी नजिक पुग्यो। आरबले दौडिएर मोबाइल समात्यो। सियाले हाँस्दै भनिन्, "धन्यवाद, आज मेरो मोबाइल टिस्टामा बग्ने थियो।" आरब पहिलो पटक हल्का मुस्कुरायो। त्यसपछि उनीहरूको भेट बढ्दै गयो। कहिले नदी किनारमा, कहिले गाउँको बाटोमा। सिया धेरै बोल्थी, आरब धेरै सुन्थ्यो। एक दिन सियाले सोधी, "तिमीलाई यो नदी किन यति मनपर्छ?" आरबले टिस्टातिर हेर्दै भन्यो, "किनकि यो नदी जस्तै केही मानिसहरू जीवनमा आउँछन्, मन छोएर बगेर जान्छन्।" सियाले त्यो कुरा सुनेर केही बेर चुपचाप नदी हेरिरही। समय बित्दै गयो। उनीहरू एक अर्काको निकै नजिक भए। तर एक बिहान सियाले सहर फर्किनुपर्ने खबर सुनाई। त्यो साँझ दुवै अन्तिम पटक नदी किनार पुगे। हावा शान्त थियो। नदी बिस्तारै बगिरहेकी थिए। सियाले बिस्तारै भनिन्, "यदि म फर्किन सकिनँ भने?" आरब मुस्कुरायो, "म प्रतीक्षा गर्न सक्छु।" सियाको आँखाभरि आँसु भरियो। उसले एउटा सानो कागज आरबको हातमा राखिन्, "म गएपछि मात्रै खोल्नु।" भोलिपल्ट सिया गइन्। आरबले कागज खोल्यो। त्यसमा लेखिएको थियो, "कहिलेकाहीँ अधुरो कथा नै सबैभन्दा सुन्दर सम्झना बन्छ।" त्यसपछि धेरै समय बितिसकेको थियो, तर आरब अझै हरेक साँझ टिस्टा नदी किनार आउँथ्यो। सायद उसलाई थाहा थियो, केही मानिसहरू फर्केर आउँदैनन्, तर उनीहरूको सम्झना कहिले टाढा जाँदैन।